सबैजनालाई स्वागत छ। आज म तपाईहरुलाई alternating current through LR series combination यसको डिस्क्राइब गर्न आइपुगेको छु। प्राय एक्जाममा तपाईहरुलाई क्वेसन सोध्यो भने find the impedance of LR series combination भनेर सोधिन्छ। त्यो बेलामा हामीले के गर्ने, त्यसको सर्टली म यहाँ डिस्क्राइब गर्छु म्याथमेटिकल स्टेप्सहरू। सबैभन्दा पहिला त हामीलाई यस्तो सर्किट डायग्राम बनाउनु पर्यो। हेर्नुहोस् त, एल र आर लाई हामीले सिरिज कम्बिनेसनमा यसरी कनेक्ट गर्छौँ। पहिला हामीले यो सर्किटको रेजिस्टेन्समा ड्रप हुने भोल्टेज एक्रस रेजिस्टर भिआर निकाल्छौँ। त्यो भनेको I into I into R हुने भयो। यस्तै भोल्टेज एक्रस एल निकाल्छौँ, त्यो भनेको IXL, equation 2 भयो। अब यति गरिसकेपछि हामीले यसको फेजर डायग्राम ड्र गर्छौँ। त्यो फेजर डायग्राम कस्तो हुन्छ भन्दा यहाँ हेरौँ है, एक्सिसमा जहिले पनि आईलाई प्लट गर्यौँ, भिआर जहिले पनि एलोङ एक्स एक्सिस, ठिक छ, ओरिजिन यो भयो, र भिएल जहिले पनि हेर्नुहोस् त माथिपट्टि भिएल। अब यसको मैले तपाईँहरूलाई निमोनिक सिकाइसकेको थिएँ सिभिल भनेर। यो इन्डक्टिभ सर्किट एलआर कम्बिनेसन हो भनेपछि माथि पछाडिको यो तिनवटा सम्झिनु पर्यो, भोल्टेज, त्यसपछि करेन्ट, अनि केमा त एल भनेको इन्डक्टरमा, ठिक छ। ल अब यो सिभिल वर्डमा त भी पहिला आयो फर्स्टमा, त्यसपछि आई आयो भनेको केमा त एल भनेको इन्डक्टरमा, इन्डक्टरमा भोल्टेजले करेन्टलाई लिड गर्यो पहिला आएपछि है। ल त्यही भएर भिएलले लिड गर्ने बित्तिकै माथि गयो, ठिक छ। अब यसमा हेर्नुहोस्, यसमा दुईवटा भोल्टेज भयो, एउटा भिआर अर्को के छ भिएल। यो दुईटाको रिजल्टेन्ट केसँग इक्वल हुन्छ त भन्दा इएमएफ अफ the सोर्ससँग इक्वल हुन्छ। अब रिजल्टेन्ट कसरी निकाल्ने भन्दा यसलाई हामीले एउटा यस्तो प्यारालेलोग्राम कम्प्लिट गर्ने, ठिक छ। अब ऊबाट ड्र गरेको डायगोनलले के दिन्छ, यसबाट ड्र गरेको डायगोनलले इएमएफ दिन्छ, ई, ठिक छ। र यसले आईसँग बनाएको एङ्गल हामीले फेज एङ्गल थिटा भनेर मान्न सक्यौँ। र यतापट्टिको बिएल भयो भने यो पनि के हुन्छ त बिएलआई हुन्छ। यसलाई मैले ए बनाइदिएँ, ठिक छ, यो बी भयो, यसलाई मैले डी बनाएँ। ल अब यो फेजर डायग्रामबाट हेऱ्यो भने यो ओडिए एउटा के बनेको छ त राइट एङ्गल ट्रायङ्गल बनेको छ। यो राइट एङ्गल ट्रायङ्गलमा ई स्क्वायर भनेको के लेख्न सकिन्छ है, हेर्नुहोस् ई स्क्वायर भनेको हेर्नुहोस् त पाइथागोरस थ्योरम युज गर्यो भने बिएलको स्क्वायर प्लस बिआरको स्क्वायर, हैन, बिआरको स्क्वायर प्लस बिएलको स्क्वायर भनेको, ठिक छ। अब फेरि इक्वेसन 1 र 2 बाट भ्यालु पुट गऱ्यो भने बिआर भनेको आइआर, बिएल भनेको आइएक्सएल भयो, ठिक छ। अब यसको पनि के गर्ने त स्क्वायर गर्ने, किनकि माथिपट्टि बिआर स्क्वायर र बिएलको स्क्वायर छ। आफ्टर then यो दुइटैबाट कमन आउने भनेको I square भयो, यहाँनिर भित्र आर स्क्वायर प्लस एक्सएलको स्क्वायर, यो टर्म रह्यो है, अगाडि के छ त के को स्क्वायरै छ, ठिक छ। अब फाइनल्ली ई मात्रै भनेको लेख्न पर्यो भने के हुने भयो त यो स्क्वायर उता जाँदा के हुन्छ रुट अन्डर हुने भयो है। रुट अन्डर भइसकेपछि आई स्क्वायरबाट आई बाहिर आयो, बाँकी रहेको रुटभित्र आर स्क्वायर प्लस एक्सएलको स्क्वायर। अब यसलाई फर्दर हामीले I Z भनेर लेख्न सक्छौँ, इक्वेसन 3 भयो, वेयर यो जेड भनेको चाहिँ root under R square plus XL square छ। यसलाई हामीले के भनौँ त भन्दा इम्पिडेन्स है, इम्पिडेन्स के को त अफ एलआर कम्बिनेसन। ल यो चाहिँ हामीले बुझ्न पर्यो, ठिक छ। Opposition to the to the flow of AC. AC ल, यसको काम चाहिँ अपोजिसन भयो। जस्तो हामीले रेजिस्टरले रेजिस्टेन्स प्रोभाइड गर्छ नि, त्यस्तै एलआर सर्किटले चाहिँ इम्पिडेन्स प्रोभाइड गर्दो रहेछ, ठिक छ। अब यो चाहिँ इक्जाममा सोध्न सक्छ। अब यसपछि हामीले फेज एङ्गल है त, फेज एङ्गलको लागि ल हेर्नुहोस्, फेज एङ्गल थिटा भनेको अब यो फिगरबाट हेऱ्यो भने ट्यान थिटा भनेको के लेख्न सकिन्छ हेर्नुहोस्, माथिपट्टि बिएल का तल बिआर लेख्न सकिन्छ। त्यसरी बिएल भनेको I into XL by यसमा के छ त I into are हुने भयो, ठिक छ। I cancel, XL भनेको 2 पाई एफ एल का तल आर हुने भयो है। त्यसको यहाँबाट थिटा भनेको tan inverse 2 pi F L का तल आर हुने भयो। यसले के दिन्छ त gives phase angle with which यसमा भोल्टेज लिड गर्छ, EMF leads current. ल यो हो है। नेक्स्टमा यसै गरी alternating current through CR combination. ल यस्तो कम्बिनेसन भयो, यो सी भयो, यो आर भयो, यहाँदेखि यहाँसम्मको भोल्टेज BC भयो, यहाँदेखि यहाँसम्मको भोल्टेज ड्रप BR भयो। ल यो EMF E, यो करेन्ट फ्लोइङ I भयो। अब ल अब यसमा पनि माथिको जस्तै गर्ने, यसमा BR भनेको हेर्नु IR हुने भयो इक्वेसन 1, त्यस्तै BC भनेको IXC equation 2, त्यसपछि फेजर डायग्राम। ल फेजर डायग्राममा सुरुमा यस्तो होरिजेन्टल, ल अब यो ओरिजिन भयो, ओरिजिन यतापट्टि जहिले पनि करेन्ट I, आईकै डिरेक्सनमा जहिले पनि BR, त्यसपछि हेर्नु त सिभिल वर्ड सम्झ्यो भने CIBIL, यसको अगाडिको तिनवटा हेर्ने, CIB क्यापासिटरमा I आयो अनि बल्ल B भनेपछि करेन्टले लिड गर्यो, भोल्टेजले ल्याग गर्यो, ल्याग गरेको भोल्टेजलाई डाउनवर्ड यसरी देखाउँछौँ BC। अब यो BR माथि लेख्नु है त, यहाँ यो चाहिँ BR माथि भयो। अब अघि जस्तै प्यारालेलोग्राम कम्प्लिट गर्छौँ। ल अब यो अब यसको डायगोनलले के दिन्छ त भन्दाखेरि EMF दिने भयो र यसले VR sorry आईसँग बनाएको एङ्गललाई फेज एङ्गल भन्छौँ थिटा।
अब यतापट्टिको भिसी भएपछि यो पनि भिसी नै हुने भयो। लेभलिङ गर्दै यो ए, यो बी, यो डी। ल, अब यसमा पाइथागोरस थ्योरम एप्लाई गर्यो भने ई को स्क्वायर भनेको भिआर स्क्वायर प्लस भिसी को स्क्वायर हुने भयो। माथिबाट भ्यालु पुट गर्यो भने आइआर को होल स्क्वायर प्लस आइएक्ससी को होल स्क्वायर हुने भयो। अनि I square common आयो, आर स्क्वायर प्लस एक्ससी को स्क्वायर भयो। अब यसपछि अब ई भनेको स्क्वायर रुट यता हाल्यो भने I root under R square plus XC को स्क्वायर हुने रहेछ। त्यो भनेको आइजेड लेख्न सकिन्छ। इक्वेसन 3 वेयर जेड भनेको root under R square plus XC को स्क्वायर। यसलाई हामीले इम्पिडेन्स अफ सिआर सर्किट भनेर लेख्न सक्छौँ। अब यो पनि के हो त net opposition offered by CR combination to the load AC है। अब यहाँसम्म भयो। अब यो दुईटा राम्रोसँग बुझेपछि हामीले चाहिँ एलसिआर सिरिज सर्किटको लागि पनि यसै गरी गर्न सक्छौँ। र अब यसको फेज एङ्गल निकालौँ। फेज एङ्गल त्यसको लागि हामीले tan theta लियो भने फिगरबाट हेर्दाखेरि के हुन्छ त भन्दा बिसी का तल बिआर हुने भयो। बिसी भनेको आइएक्ससी का तल सी हो है, आइआर हुने भयो। अब I cancel, XC भनेको 1 by omega C divided by R हुने भयो। अब यसलाई फेरि हामीले फर्दर लेख्यो भने 1 by omega C R, further यसलाई लेख्यो भने 1 बाई ओमेगा भनेको 2 पाई एफ सी आर हुने भयो। Therefore finally phase angle theta भनेको tan inverse 1 by 2 pi f C R हुने भयो है। थीटा निकाल्नु यो भयो। ल, अब this is the phase angle, this gives the phase angle by which अब यसमा लिड गर्ने भनेको करेन्टले हो, by which current leads EMF अथवा EMF lags behind the current। ल, यहाँसम्म यो भयो। अब एलसिआर सिरिज कम्बिनेसनको चाहिँ अर्को पार्टमा म तपाईहरुलाई एक्सप्लेन गर्नेछु। यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको बेल बटन पनि थिचिदिनु होला। एनइबी को इक्जाम एकदमै नजिक आइरहेको छ। मैले भिडियो अपलोड गरेको कुराहरू तपाईहरुको लागि एकदमै फ्रुटफुल हुनेवाला छ। हस् त, धन्यवाद।